नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। विश्वभर जहाँ जुनसुकै कुनामा पनि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैं 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट। हामी यति बेला बडा दशैंमा छौँ। हुन त केही दिन अगाडि भएको जेनजी आन्दोलनमा 74 जनाले ज्यान गुमाउनु परेको छ, कैयौँ घाइते हुनु परेको छ। यो अवस्थामा दशैं मनाउने र रमाइलो गर्ने अवस्था त छैन, तैपनि हाम्रो महान पर्व दशैं भित्रिसकेको छ। यो अवसरमा तपाईँ सम्पूर्णलाई यो दुःखद घडी भए पनि यो चाडको शुभकामना दिन्छु र आजको चुरो कुरोको चुरो बहसमा जेनजी आन्दोलनमा केन्द्रित भएर संवाद गर्दैछु। जेनजी आन्दोलनले जे कुरा स्थापित गर्न खोजेको थियो त्यो भयो कि भएन, र जे स्थापित भयो त्यो हो कि होइन, र अहिले स्थापित भएको अथवा अहिले बनेको सरकार, अहिले बनेका सरकारका प्रधानमन्त्रीका सारथीहरूबाट यो समस्या समाधान हुन्छ कि हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा, संविधानको धाराले गैर सांसदलाई प्रधानमन्त्रीका रूपमा चिन्दैन, गैर सांसद व्यक्ति प्रधानमन्त्री हुनुभएको छ, संविधान पनि जिउँदो छ भन्छन्, राष्ट्रपति पनि छन्, प्रदेश छ, राष्ट्रिय सभा छ, संसद विघटन भएको छ। कतिले संविधान मरिसक्यो भन्छन्, कतिले संविधान जिउँदैछ भन्छन्। फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन, अब के हुन्छ त यदि चुनाव भएन भने, संविधान छ कि छैन, होइन भने किन संविधान दिवस मनाइयो, अचम्मको परिदृश्य देखिएको छ। यही बीचमा मैले नेपाल संरक्षण अभियानका प्रमुख एवं संयोजक अध्यक्ष विष्णुप्रसाद शर्मासँग आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा विष्णुप्रसाद शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा स्वागत छ र बडा दशैंको मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट यहाँलाई हार्दिक शुभकामना पनि छ।
हजुर, धन्यवाद, नमस्कार नमस्कार। शुभकामना सबैलाई दिएँ, तर दुःखद घडीमा दुःखपूर्वक दसैँ मनाउनु होला।
एकदमै।
नेपाल संरक्षण अभियानले चाहिँ नि पूजा गर्ने, टीका लगाउने र त्योभन्दा अरू काटमारदेखि लगायत अरू उत्तेजनात्मक अथवा अरू रमाइलो कार्यक्रम नगर्ने भनेर 68 जिल्लाका नेपाल संरक्षण अभियानमा संलग्न हुनुभएकाहरूलाई चाहिँ नि आज बैठक बसेर निर्णय गरेर त्यो सूचना जारी गरेका छौँ। जनतालाई यो परिधिमा त नलैजाउँ, जनताले चाहिँ पनि आफ्नो गच्छे अनुसार 74 जना बित्नुभएका व्यक्तित्वहरूको आत्मालाई शान्ति मिलोस् भनेर दसैँ मनाऊ भन्न चाहन्छु।
अब जे भए पनि दुःखलाई सुखमा परिणत गर्नै पर्छ। जानेहरू गइसके, उनीहरूको सम्झनामा हामी पनि सधैँ बसिरहन सक्दैनौँ, तर उनीहरूको सपना र उनीहरूको रगतको मूल्य यो सरकारले अवमूल्यन नगरोस्, त्यो सपना पुरा होस्, हाम्रो कामना यही छ। उहाँहरू मारिनुभयो, देशकै लागि मारिनुभयो, जनताको लागि मारिनुभयो, रगत बलिदान दिनुभयो, अब यसको अवमूल्यन नहोस्, यति मात्रै छ। मेरो मेन प्रश्न र मुख्य प्रश्न कहाँनिर छ भने जेनजी आन्दोलनको जुन उथलपुथल भयो, 36 घन्टामा जे किसिमको दृश्य देखियो, सायद नेपालको इतिहासमा कोत पर्वमा भयो होला त्यस्तै, राजा वीरेन्द्रको वंश विनाश गर्दाखेरि त्यस्तै खालको एउटा ठुलो घटना घट्यो। त्यस यता आन्दोलन भए तर यो स्तरको भएको थिएन। यो जेनजी आन्दोलनको यो उथलपुथललाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, यो प्रादुर्भाव कसरी भयो, उत्पत्ति कसरी भयो, कसरी उठान भयो र कसरी बैठान भयो, त्यो ठिक छ कि छैन? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, अब तपाईँलाई एउटा सायरी भन्नै पर्ने बाध्यता भयो। सिंहको पराक्रमले मारेको जुठो मासु खाएर स्याल बाँचेको हुन्छ, स्यालले सिंहको आहारा जुटाइदिँदैन।
सिंहको जुठो मासु खाएर स्याल बाँच्छ,
सिंहले मारेको जुठो मासु खाएर स्याल बाँचेको हुन्छ, सिंहको आहारा स्यालले जुटाइदिँदैन। कुनै पनि कुराको स्मरण गर्ने ठाउँ आफैले बनाउने हो, अरूले बनाइदिँदैन। प्रत्येक 10 वर्षमा नेपालमा कुनै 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 न कुनै उथलपुथल भएको छ।
उथलपुथल भएको छ।
72मा भयो, 82मा भयो, 62मा भयो, 62 63मा भयो,
62मा भयो, 52मा भयो, 42मा भयो, 32मा के भयो थाहा छैन।
52मा भयो, 42मा भयो, 36मा भयो है। यी सबै दुःखद भन्दा अरू कुरा आएन र मैले यही सिंहको उसलाई ल्याएर यो भने जोडेँ। र जुन 82 साल भदौ
23 गते
23 गते जुन आन्दोलनको सुरुवात गर्ने समयभन्दा 2 दिन अगाडिबाट मात्रै यो कुराहरू तपाईँ हामीले जानकारी पाएको हौँ। र सिडिओ कार्यालयमा 2 जना स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीले गएर
अनुमति
अनुमति लिए, 23 गतेको लागि अनुमति लिएको पत्र देखाइयो। अब त्यो हो होइन, कसैको बनावटी हो, त्यो आफै उहाँहरू नै जानुन्, त्यसको जिम्मेवारी हामी भएनौँ। तर कुरो के भयो भने जुन 23 गतेको आन्दोलन घोषणा भयो, सबैले सहयोग पनि गरे, साथ दिने पनि भए, दिनु नै पर्थ्यो, दिए पनि। आन्दोलन सुरु हुनु भएसम्म, हुने बेलासम्म सबै कुरो राम्रो थियो, सुरक्षित थियो। तर यहाँ नाटक के भएको रहेछ भने जुन तिनकुने घटनामा को दृश्यलाई लिएर अर्को नाटक रचिएको रहेछ भन्ने कुरो त्यो घटनाले प्रष्ट बनायो।
कसरी बनायो
त्यो कसरी बनायो भन्नुहुन्छ भने जब स्कुलका विद्यार्थीहरू त्यहाँ उपस्थित हुँदै थिए, स्कुल अरू मान्छेहरू त्यहाँ जम्मा हुँदै हुनुहुन्थ्यो, त्यतिखेर घरका कौसीतिरबाट गोली पनि चल्न थालिसकेका थिए। त्यो गोली चल्ने क्रममा जुन शङ्खमूलको भिड र माइती घरको भिड बानेश्वर चोकमा पुग्यो, त्यो भिड त्यहाँ पुगिसकेपछि ती नाबालिगै भन्नुपर्छ, ती बच्चाहरूको हत्या हुन थाल्यो, भटाभट यो हत्या भयो। यो नियोजित रूपले गराइएको हत्या हो। अब यसमा स्पष्ट रूपले भन्ने हो भने इन्डियाको र इसाई र यो जुन नेटवर्क सञ्चालन गर्ने कम्पनी र अमेरिका प्रत्यक्ष रूपले यो घटनामा संलग्नता छ।
नेटवर्क भने
त्यसमा नेपालका बुद्धिजीवीहरू भनाउँदाहरूले पैसा खाएर सहयोग गरेको हो भन्ने कुरो स्पष्ट रूपले देखिएको छ र अमेरिकन दूतावासले प्रत्येक जिल्लामा पैसा बाँड्ने काम गरेको छ। र यो योजनाकारमा 10 वर्ष नेपालमा हत्या हिंसाको राजनीति गर्नेदेखि इन्डियन समूहको माओवादीदेखि र अराष्ट्रिय तत्त्वहरूको उसबाट नेपाललाई बर्बाद गराउने तत्त्वसम्म यसमा संलग्न छ भन्ने कुरो मेरो स्पष्ट मेरो आफ्नो पहिचानमा छ र ती डाटाहरूले पनि देखाएको छ। र यो घटना साह्रै दुःखद भयो र यसमा चाहिँ नि सबै दलहरूको पनि संलग्नता छ र सरकारमा बस्नेहरूको पनि अत्यधिक संलग्नता छ। किन छ भन्नुहुन्छ भने कारण एक, उनीहरूलाई भोलि यस्तो घटना कार्यक्रम हुँदैछ र यहाँ यस्ता किसिमका व्यक्तित्वहरू त्यहाँ उपस्थित हुँदैछन् भन्ने कुरो जानकारी थियो। त्यो जानकारी हुँदा भइसकेपछि उनीहरूले सूचना प्रकाशित गरेर अभिभावकहरूलाई तिमीहरूका स्कुल कलेज पढ्ने विद्यार्थीहरू नपठाउनु, त्यहाँ कुनै किसिमको अप्रिय घटनाहरू घट्यो, घटना हुन गयो भनेदेखि नेपाल सरकार जवाबदेही हुन सक्दैन, हुँदैन भन्ने एउटा कुरो त्यो सूचना प्रकाशित गर्नु पर्थ्यो, गरेन। दोस्रो, उनले कुन कुन स्कुलबाट कलेजहरूबाट त्यहाँबाट त्यहाँ संलग्नता हुन आउँछ भन्दा त काठमाडौँ उपत्यकाका त सबै कलेज र 77 जिल्लाका चाहिँ उसबाट चाहिँ उनी भइसकेपछि कमसेकम उनले स्कुलहरूलाई तिमीहरूका स्कुलमा पढ्ने बालिकाहरू यो आन्दोलनमा सहभागिता भए भने र त्यहाँ कुनै पनि घटना घट्यो भने त्यो स्कुल जवाबदेही जिम्मेवारी हुने र स्कुलले यो कुरोको चाहिँ नि जिम्मेवारी लिनुपर्ने र हामी स्कुललाई कारवाही गर्छौँ भनिदिएको भए ती विद्यार्थीहरू त्यहाँ पुग्ने थिएनन् र मर्ने थिएनन्। यो कारणले गर्दाखेरि सबैतिरबाट यो वातावरण मिलेर सबै ठाउँबाट यो ठाउँमा प्रवेश गराउने योजना बनाएर र छानी छानी कसलाई मार्ने र कसलाई नमार्ने भन्ने हिसाबले योजनाबद्ध तरिकाले यो कार्य भएको हो।
कसलाई फाइदा त यत्रो? तपाईँले सबै राजनीतिक दल पनि मिलेका छन्, सबै अन्तर्राष्ट्रिय शक्ति रदेखि इसाईसम्मका मिलेका छन् भनेर यहाँले भनिरहँदा अन्तर्राष्ट्रिय शक्तिले त कुनै फाइदा लिनु थियो होला, यहीँका दलहरू मिल्नुपर्ने किन?
एक नम्बरमा यसको फाइदा अमेरिकालाई भयो। अमेरिकाको यो जुन नेटवर्क सञ्चालन कम्पनीको जुन नेट यो युट्युबहरू बन्द गर्ने काम नियोजित रूपले नेपालको सरकारको गृहमन्त्री, प्रधानमन्त्री र सञ्चार मन्त्रीसहित मिलेर यो कार्य गराएर बन्द गराए। त्यसबाट उत्तेजना फैलियो र अमेरिकालाई के फाइदा भयो भन्नुहुन्छ भने त्यसका केही दिन अगाडि चिनको सरकारले त्यहाँ सैनिक प्रदर्शन गरायो,
भिक्ट्री परेड
परेड प्रदर्शन गरायो। त्यसमा सबै देशका मान्छेहरू बोलाए। त्यहाँ रुस पनि संलग्न थियो, उत्तर कोरिया पनि संलग्न थियो, चीन पनि संलग्नता थियो। त्यसमा अमेरिका के अरे इन्डियाको प्रधानमन्त्री पनि संलग्नता थियो, नेपालको प्रधानमन्त्रीको पनि संलग्नता थियो। अब त्योभन्दा सबैभन्दा कमजोरी देश कुन त थियो भन्दा त नेपाल थियो। इन्डियालाई एकैचोटि हात हाल्न जानुभन्दा पहिले नेपाललाई हाल्न सक्ने अवस्था बनायो, यिनीहरूको वातावरणले देखाइदिएको थियो। र यो कारणले गर्दाखेरि अमेरिकी दूतावासले पैसा खर्च गरेर लगानी गर्यो। कुन वर्गलाई लगानी गर्यो भन्दा त्यो स्कुलबाट जाने विद्यार्थीहरूलाई होइन, त्यो जुन 24 गते आगजनी गर्ने, ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, जलाउने गर्ने समूहलाई फाइदा पुग्नु भयो। अब राष्ट्रको सम्पत्ति डढ्यो, खरानी भयो, राष्ट्रको सम्पत्ति लुटियो। यदि सक्षम र इमान्दारी नेपालमा कुनै पनि सरकार थियो, दलीयता थियो भने जुन दलहरूले बदमासीपूर्वक कमाएको सम्पत्ति राष्ट्रियकरण गरेर त्यो सम्पत्तिले देश बनाउनु पर्थ्यो होइन, त्यो सम्पत्ति जलाइयो, नष्ट गरियो, त्यसबाट घाटा कसलाई गयो त भन्दा नेपाल राष्ट्रलाई घाटा भयो। त्यसबाट चाहिने फाइदा कसले लियो त? प्रभु शाहले लियो, प्रचण्डले लियो,
किन?
बाबुराम भट्टराईले लियो,
उनीहरूका पनि घर जल्या छ नि, प्रचण्डको घर जल्या छ, बाबुराम
उनले के अरे दलाई लामाले लियो। हो, यो कुरो हो कि होइन तपाईँहरू नै बुझ्नुहोस्। दलाई लामाले लियो। नेपालको जति पनि गुम्बाहरू छन् नि, त्यहाँ अहिले लगभग अमेरिकाको 10,000 भन्दा बढी सेना छ। पत्याउनुहुन्छ? तपाईँ देखिस् भन्नुहोला, शङ्का मात्रै गर्छस् भन्नुहोला, गएर त्यहाँ अनुसन्धान गर्नुहोस्।
कसरी कसरी पत्याउँ, कसरी पत्याउँ?
त्यहाँ मामे पेमे हुम भनेर बस्नेदेखि लिएर चाहिँ त्यहाँ उसमा चाहिँ अमेरिकाको सेना छन्। नेपालमा कति गुम्बा छन् त्यो सबै गुम्बाको हेर्दाखेरि 10,000 भन्दा बढी अमेरिकन सेना छ।
यो आशंका हो।
यो आशंका होइन, यथार्थ हकिकत हो। यो कसले गराएको? केपी ओली, गृहमन्त्री, सञ्चार मन्त्री शेरबहादुर देउवा, यिनीहरूलाई त सेनाले राति नै लिएर गएर संरक्षण दियो नि। मलाई पाप नलाओस्, मलाई अपराध नलाओस्, अहिले पनि खाल्टो खनेर एउटै खाल्टोमा त पोल्दा हुन्छ। यिनीहरूको सम्पत्ति डढ्यो, घर डढ्यो भनेर दुःख मान्ने होइन, तर सिंहदरबार डढ्यो त्यो दुःख,
सर्वोच्च डढ्यो,
सर्वोच्च डढ्यो त्यो दुःख हो,
महान्यायाधिवक्ता कार्यालय डढ्यो, कति सरकारी सम्पत्ति खरानी भए।
त्यो दुःख हो। त्यो सम्पत्ति जसरी उडेर गयो, यो दलीय व्यवस्थामा संलग्नहरूलाई त्यसै गरी सबैलाई उडाएर डढाइ खरानी बनाएर नउडाएसम्म यो नेपालले शान्ति पाउँदैन, सुख पाउँदैन।
तर तपाईँले गरेको कुरामा यहाँ अलिकति बुझ्न नसकेको कुरा, यो सबै गराउने तपाईँले दलका नेताहरूलाई भन्नुभयो, विदेशी शक्तिको पनि नाम इङ्गित गर्नुभयो, तर यिनकै घर डढेको छ, यिनीहरू भागाभाग छ, यिनीहरू सेनाको संरक्षणमा पुग्नु परेको छ, हेलिकप्टर चढेर भाग्न परेको छ। एकजना भूतपूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री बनेका व्यक्ति र उनका श्रीमती बालवाला परराष्ट्र मन्त्रीले त रक्तयाम्मै हुने गरी कुटाइ खानु परेको छ, पैसा डढेको देखिएको छ। अनि कसरी मिल्छ यहाँ यिनीहरूले गरे भनेर
होइन, तपाईँले अलिकति तपाईँले उसलाई संरक्षण दिने हिसाबले कुरा गर्नुभयो, त्यो होइन, त्यो होइन।
संरक्षण देखेको कुरा,
यिनीहरूलाई त्यो हुनुपर्थ्यो। यिनीहरूको चाहिँ नि सीमा हदभन्दा माथि पुगिसकेको थियो।
तर कसरी उनले आफै गराए त?
बस्नु न, उनीहरूको त अब यो नगरिकन नभाइकन उनीहरूको अब त सम्हाल्न सक्ने अवस्थै थिए त नै।
त्यो
राजालाई लखेटियाले, सेनाले मतलबै गरेन। अनिखेरि यो अवस्थामा गराउने के त भन्दाखेरि गराउने यही हो।
आफैले गराए,
यिनीहरूको संलग्नतामा यिनीहरूले पैसा गाएर गराए।
आफ्नो घर आफै जलाए
यिनीहरू कसले जलायो त? सेरिया घर कसले जलायो? सिंहदरबार कसले जलायो? यिनीहरूले के उसले गएको कसले गराएको होइन?
होइन? सिंहदरबार जलायो होलान्, सर्वोच्च जलायो होलान्, आफ्नै घर जलाएर आफै कुटाइ खान्छ।
धेर छोड्नु न, यहाँ उनीहरूकै कार्यकर्ताले गएर त्यहाँ नत्र सेरिया घर यहाँनिर पैसा यहाँ छ, केपीको घर यहाँनिर पैसा छ, यहाँ जाँड खाने रक्सी खाने ठाउँ छ भन्ने कुरो थाहा बाहिरको जनतालाई हुन्छ? त्यो बिहारबाट आएका माओवादीका के अरे इन्डियन माओवादीका कार्यकर्तालाई त्यो थाहा हुन्छ?
जङ्गलमा बसेर आएका नेपालकै माओवादीलाई त्यो सिंहदरबार कहाँनिर छ होला, दिल्ली बजार चारखाल कहाँ छ भनेर चाहिँ सोध्दै हिँड्नुपर्ने अवस्था भएका मान्छेहरू त्यत्रो घर खोजी खोजिकन त्यहाँ आग लागेका, त्यहाँ त नोटिस गरेर नोटिस अनुसार यो घर यो घर यो घर यो फलाना घर यो फलाना घर भनेर लगाएर झेसिएको छ। तर त्यो काम गलत हो। त्यो सम्पत्ति राष्ट्रियकरण गरेर नेपाल बनाउनमा लगानी गर्नु पर्थ्यो भन्ने मेरो चित्त दुखाइ यति मात्रै हो, यति मात्रै हो।
त्यो त खरानी भयो, त्यो त खरानी भयो।
अर्को चित्त दुखाइ के हो भन्दाखेरि सेनालाई यिनीहरूलाई त हेर्दा भोलि हाम्रो यो अवस्था हुन्छ भन्ने त प्रष्ट रूपमा रहेछ नि त।
रात रात भाग्या हुन्,
सेनाले आफूले सुरक्षा गर्नुपर्ने ठाउँ छोडेर नेताहरूलाई लिएर गएर किन सुरक्षा गर्यो, यहाँनिर मेरो प्रश्न छ। राति किन 4:30 5 बजेदेखि 6 बजेभित्र यिनीहरूलाई लगेर सेनाले चाहिँ सुरक्षित ठाउँमा राखेको छ?
तर सबैलाई लगेर सुरक्षित ठाउँमा राखेछ, देउबा दम्पतिलाई किन छोडेछौ?
उनीहरू पनि सुरक्षित ठाउँमा थिए। पछि अब त्यहाँ स्थिति अर्को मोडमा जाला भनेर के हो तिमीहरूले सम्हाल्न सक्छौ भने जाऊ भनेर पठाइदिया होला। उनीहरू गए कुटै गए।
ए उनीहरू
अरू कोही अरू प्रचण्ड बाबुराम प्रचण्ड त
भारतीय दूतावासमा थिए भन्ने आइरहेछ।
बाहिर बाइसकेका थिए, नेपाल छोडिसकेका थिए, यो भारतीय दूतावासमा थिए कहाँ थिए थाहा छैन, फर्केर आएर बसेको म जान्दिनँ, नत्र उनी बाइसकेका थिए, नेपाल छोडेर गइसकेका थिए। उनलाई यो यस्तो घटना घट्छ भन्ने जम्मै थाहा थियो। उनले त्योभन्दा 3-4 दिन अगाडि सलह जस्तो नेखाप महलमा लाखौँ जनता उत्रन्छन्, कुनै बेला त्यो समय आउँछ भनेर भाषण गरेर सुन्नुभएको छैन?
ए प्रचण्ड यो आन्दोलन चले बेला नेपालमा थिएनन्,
थिएनन्। उनी बाइसकेका थिए, बाहिर निक्लिसकेका थिए गोर्खा हुँदै।
उनलाई थाहा थियो।
अब यी कुराहरूले गर्दाखेरि यो जानकार हुँदा हुँदै सेनाले यिनीहरूलाई लगेर किन संरक्षण गर्यो?
अब सेनाले संरक्षण किन गर्यो त्यहाँ म आउँछु। त्योभन्दा अगाडि बानेश्वरमाथि तपाईँले अघि भनेका जेनजी भाइ बहिनीहरूले पवित्र भावका साथ सिडिओ कार्यालयबाट अनुमति लिएर स्कुलको पहिरनमा जसरी नारा जुलुस गर्दै गएका थिए, त्यहाँ गोली चलाइयो नि, किन चलाइयो? त्यहाँ गोली हानियो नि, किन हानियो? त्यो ब्यारिकेड किन तोड्न दिइयो? केपी ओलीले भनिराखेका छन् कि प्रहरीलाई गोली हान्ने हाम्रो आदेश थिएन, तिम्रो हतियार सुरक्षित राख, तिम्रो पहिरन ड्रेस वर्दी सुरक्षित राख, तिमीहरू आफू सुरक्षित हौ भने यहाँ त स्वचालित हतियार प्रयोग भएको छ, हाम्रो आदेशै थिएन, त्यो कहाँबाट भयो? यो घुसपैठ हो, यो विदेशी घुसपैठ छ, यहाँको घुसपैठ छ, कारवाही गर्नुपर्छ भनेर अहिलेको सरकारसँग खड्गौलीले माग गरिरहेछन्। यो के हो?
होइन, खड्गौलीले त्यो माग गरे होला नि, त्यसमा मैले पनि समर्थन गरेँ। किन माग गरेँ भने उनी त हत्याकाण्डमा संलग्नता भई भइकन खप्पिस भइसकेका मान्छे, त्यो भइसकेपछि यो आक्षेपबाट हामी अब बाहिरिन्छौँ भन्ने उहाँहरूको कुरो सत्य हो। उहाँहरूले सुटरहरूले गोली प्रहार गरेछ भन्ने कुरो पनि सत्य हो। उहाँहरूले नेपालको प्रहरीले गोली हानेन, बाहिरबाट आएर हान्यो भन्ने कुरो पनि सत्य हो। तर उहाँहरूले नेपालकै योजना अन्तर्गत ल्याइएका सुटरहरूले गोली हाने हो। प्रहरीले त्यो दिन त्यसरी गोली हानेन, फायरिङ गर्यो। मैले दिल्ली बजार चारखालमा 110-15 पटक फायरिङ हुनुन्जेल हेरेँ। पहिले त्यो उसले चाहिँ नि आकाशतिर हवाई फायर गर्यो।
त्यो दिल्ली बजार चार खालको जेलमा
जेल गर्ने बेला म त्यहाँ कतै बसेर त्यहाँबाट हेरिरहेको छु। त्यसपछि छर्रा प्रयोग गर्यो। त्यसपछि पनि उत्तेजित भएर हुलाकका ती गाडी र मालपोततिर छिर्न लाग्दाखेरि उसले दुई फायर गोली हान्यो। त्यो दुइटै गोली दुईजनालाई लाग्यो, कैदीलाई होइन।
कैदीहरूलाई, कैदीहरू, ए प्रदर्शनकारी,
त्यो 24 गते कुरो, 24 गते बेलुका 8 बजेतिर ती दुईजना व्यक्तिलाई गोली लागेको छ। एउटाको ठुलै वाङ्गै वाङ्गै ठुलै प्वाल छ भन्ने छ, सुने त्यहाँ कराएको सुने मैले। एउटाको चाहिँ नि लाग्यो बाँच्दैन यो बाँच्दैन, तेरो भाइ त बाँच्दैन भनेर सुने मैले हो। र उनीहरूलाई सेनाले टेक ओभर कति बेला गर्छ भन्ने सम्म पनि थाहा छ।
आन्दोलनकारीलाई
9 बजेभित्र हामीले रिङ रोड पार गरिसक्नुपर्छ, त्यसपछि सेनाले टेक ओभर गर्छ भनेर उनीहरू त्यहाँ निर्देशनात्मक रूपमा उनीहरूले चाहिँ आफन्त ती जानीहरूलाई चाहिँ अर्थै राखेको छ।
नेपाली हुन् तिनीहरू, तपाईँले सुनेकाहरू।
अनुहार हेर्दाखेरि नेपाली होइन जस्तो छ, अर्ध प्रशिक्षित रूपले नेपाली पनि बोल्छ हो। र 24 गते सिंहदरबारको गेटमा भित्र छिर्न नखोज्दाखेरि बन्दुक पड्काउने तिग्रे हरिमुसले कतै देख्नुभयो होला नि, कतै देख्नु भएको छ? त्यो नेपाली हो। यत्र यत्र हात पाखुरा गरे, यत्रो तिग्रा गरे, ती बच्चा त्यसको अगाडि त्यति अरू बच्चा त सानसाना मसिना भुरा देख्थेँ म त। भनिसकेपछि यहाँ सबैको संलग्नता छ, हामीलाई मार्छन् यसरी भन्ने पनि संलग्नता थाहा छ उनीहरूलाई। त्यसपछि सेनालाई गएर र सेनाको सुरक्षितमा गएर उनीहरू बसे। त्यो सेनाले गर्नु नहुने काम थियो, गर्यो।
तर सेनाले गर्न नहुने काम थियो गर्यो मात्रै होइन नि, सेनाले सशस्त्र प्रहरीले सरकारको आदेशै मानेनन् रे। केपी ओलीले 24 गते बिहानैदेखि कर्फ्यू घोषणा गर्ने कुरा गरेको, पहिलो घेरामा जनपद प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी, तेस्रो घेरामा सेना बस्नुपर्ने र आन्दोलनलाई नियन्त्रण गर्ने ओलीले आदेश दिँदा दिँदै सशस्त्र प्रहरी र सेना आएनन्। नेपाल प्रहरीले हतियार फालेर, ड्रेस फालेर हात उठाएर भागे।
कसले कसले भने यो कुरो कहाँबाट थाहा पाउनु भएको?
आइरहेछ त बाहिर।
राति 12-2 बजेसम्म तपाईँको बालुवाटारमा बैठक हुँदाखेरि कुनै पनि हालतमा यो आन्दोलनलाई दबाएर लानुपर्छ भन्ने केपी ओली, अनि कहाँनिर चाहिँ प्रहरीले साथ दिने त उनीहरूलाई?
त्यही त दबाएर
उनीहरूको ज्यान जो चाहिँ नि मर्न लागिसक्यो, बिहानदेखि दाल भात तरकारी खान पाएको छैन, पानी खान पाएको छैन। आन्दोलन दबाएर लिएर जानलाई चाहिँ प्रयास गर, पहल गर भनेर आदेश दिने प्रहरीले कहाँबाट के गरोस्?
प्रधान
सेनालाई आदेश दिनु पर्थ्यो नि, सेनालाई किन रोकेर बन्देज गरेर हात पाउ बाँधेर राख्यो? मैले भन्नु खोजेको चाहिँ त्यहाँनिर हो नि। सेनालाई चाहिँ आफ्नो सुरक्षा चाहिँ गरिदेऊ भनेर चाहिँ राति 3-4 बजे नै गएर शरणको लिन जाने, उ गर्ने, हेलिकप्टर भागेर जान मिल्ने सक्ने, अनि ती पुलिसलाई र सर्वसाधारण जनताको उसलाई चाहिँ ऊ हुँदाखेरि त्यो ठाउँमा सुरक्षित दिनुपर्छ, सेना प्रयोग गर्नुपर्छ भनेर सक्दैन थियो। 24 गते मात्रै 12-1 बजीतिर मात्रै
सेना परिचालन भएको भए
सेना परिचालन गरेको त्यो राष्ट्रपति भनौँ गरेको भए र ठाउँ ठाउँमा एउटा एउटा बङ्कर राखेर चाहिँ दुई दुईजना मात्रै सेना परिचालन गरिदिए भए पनि यो घटना सबै घट्दैन थियो।
किन भएन त यो काम? किन सेना परिचालन?
मैले पटक पटक भनेको छु, सेना भन्छ मलाई कानुनले बाँधेर राखेको छ, हामीलाई कानुनले बाँधेको छ, सरकारले हामी चल्न चट्पाउनु पाउँदैनौँ भन्छ। सरकार भन्छ सेनालाई बाहिर निक्लिनु हामीले अधिकारै दिएको छैनौँ, कहाँबाट बाहिर निक्लिन्छ भन्छ। अनि आदेश दिनु परेन,
राति 10 बजे कसले आदेश दियो त?
जतिखेर पनि दिनु पऱ्यो। किन त्यो
होइन, राति 10 बजे सेनालाई सडकमा आउन कसले आदेश दियो?
ए कहिले 24 गते राति त त्यो स्वेच्छाले आफै आएको राष्ट्र होइन, 24 गते बिहानै नै छ सडकमा, अपराध बोल्नुहुन्न, तर ऊ चुप्प लाएर हामी जनता मार्दैनौँ भनेर बसिरहेको।
24 गते राति। अनि स्वेच्छाले आफै,
मैले सुनेको छु, हामी जनता मार्दैनौँ, हामी जस्ता होइन, हामी जस्तै जनताले, उसले आदेशै दिएको छैन त, हामी जस्तै जनताले तपाईँहरूले यो क्षतिपूर्ति हुन्जेल किन रोक्नु भएन, यत्रो आगजनी हुन्जेल किन तपाईँहरू गर्नु हुँदैन भन्दा हामी जनता मार्दैनौँ।
त्यो त प्रधानमन्त्रीको आदेश मानेन नि त।
उनलाई उसलाई उनै छैन।
त्यसो भए नि राष्ट्रपतिले सेना परिचालन गर्नु पर्थ्यो। सुरक्षा परिषदको सिफारिसमा प्रधानमन्त्रीले मन्त्री परिषद हुँदै राष्ट्रपतिलाई सिफारिस गर्नु पर्थ्यो र प्रधानमन्त्रीले सुरक्षा परिषदले मन्त्री परिषदले नगरेको कुरा राष्ट्रपति कसरी गर्छन् त सेना?
होइन। पहिलो कुरो के हो भन्नुहुन्छ भने सेनालाई कानुनी रूपमा बन्देज गराएर राख्छु भन्ने गलत। कुनै पनि देशको सेना उनीहरूको आफ्नो तलब खाने, उनीहरूको जवानले गरेको गल्ती गरेको आदि इत्यादि जस्तो कुरालाई बाहेक अरू कुराले कानुनले सेनालाई रोक्न मिल्दैन। सेना भनेको कुनै पनि देशको सर्वोच्च अङ्ग, सर्वोच्च अदालतभन्दा पनि माथि हुन्छ सेना। तर यहाँ नेपालमा के अरे कुनै ऊ भयो भने सेनाले आफ्नै कोर्ट मार्शल आफ्नै उसबाट फैसला गर्छ। तर नेपालमा यो परिवर्तन भन्ने नामक आइसकेपछि सेनालाई सर्वोच्च अदालतमा मुद्दा चल्न थाल्यो। सेनाले फैसला गरेका मुद्दाहरू सर्वोच्च अदालतले हस्तक्षेप गर्न थाल्यो। सेनालाई हातखुट्टा बाँधेर हाम्रो आदेश बेगर बाहिर ननिक्ल है भनेर सरकारले भन्यो। यो कसले गर्न लगायो? सेनाको कटौती गरेर 10-11 हजारभन्दा सेना राख्नु पर्दैन भनेर कसले भनेको? यिनै चोरहरूले भने होइन? होइन, यिनीहरूलाई अपराध लाग्दैन, यिनीहरूलाई पाप लाग्दैन।
यिनीहरू सेना परिचालन गरे त्यस्तो अवस्थामा पनि देश बलिरहँदा आगो दन्किरहँदा पनि सेना परिचालन गरेर नियन्त्रणमा ल्याउनुपर्छ भन्नेतिर किन लागेनन्? ओली किन लागेनन्? सरकार किन लागेन?
उनीहरूको मिलेमतो थियो, त्यो त मैले भनिसकेँ। यो आन्दोलन चर्काउनु थियो, नेपाल ध्वस्त बनाउनु थियो, नेपालमा अमेरिकी सेना ल्याएर भित्राउनु थियो, इन्डियन सेना ल्याएर भित्राउनु थियो। यो योजनाबद्ध रूपले उनीहरू अगाडि बढेका थिए।
यही त यहीँनिर त हो त तपाईँहरूले कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नुभयो, तपाईँहरूले उत्तेजित पार्न खोज्नुभयो भन्छन् के।
जुन होइन जुन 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 बङ्गलादेशलाई हेर्नुहोस्, बङ्गलादेशमा त्यत्रो आन्दोलन भयो। पछिल्लो समयमा इन्डियाले र अमेरिकाले मिलेर खाने भनेर सम्झौता भयो नि। पछि लास्टमा गएर इन्डियालाई पनि फर्काइदिएर अमेरिकाले मात्रै एक्लोपट्टि गरेको हो नि,
अहिले त अमेरिकी सेना झरिसक्यो त्यहाँ।
एक्लोपट्टि गरेको गरेन। भोलि नेपालको अवस्था त्यही हो। त्यो योजनामा अमेरिका र इन्डिया संलग्नता छ।
अहिलेको आन्दोलन गराउनु।
त्यहीले नेपालमा राज संस्था चाहिन्छ, नेपालमा राज संस्था अपरिहार्यता छ। नेपालमा राज संस्था भएन भने नेपाल रहँदैन भनेर म कराउँदै आएको यही कारण हो। नेपालको संरक्षण हुँदैन, नेपाल जोगिँदैन भनेर म कराउँदै आएको कारण यही हो।
अब तपाईँले अमेरिका र भारतको संलग्नता छ भन्नुभयो, भारत आफै आक्रान्त छ। हिजो मात्रै मोदीको पार्टी कार्यालय जलाइएको छ, भारतको आसाममा यस्तै छ, भारतका विभिन्न राज्यमा यहाँ जस्तै आन्दोलन उठेको छ, आगो बल्याएको छ। अनि इन्डिया आफै उत्थान परे महादेव कसले देला वर भन्ने अवस्थामा छ, उसको संलग्नता यहाँ कसरी हुन्छ?
होइन, यो राजनीति तपाईँहरूले बुझ्नुहुन्न। तपाईँले प्रचण्डको घर जल्यो, बाबुरामको घर जल्यो, माधव नेपालको घर जल्यो, केपीको घर जल्यो, शेरबहादुरको घर जल्यो भने जस्तै कुरा हो।
शेरबहादुरको घर
आफ्नै कार्यकर्ता लाउने, आफैले जलाउने, आफ्नै कार्यकर्ताले लिएर गएर देखाउने, घर जलाउने, यहाँ यो चिज चाहिँ यो नष्ट पार भनेर लगाउने, अनि अर्काले चाहिँ गर्यो भनेर दोष लाउने। कसले गर्यो त? योले गर्यो भनेर भन्न सक्नु पऱ्यो त उनीहरूले, परेन। अर्कालाई अभियोग लगाएपछि यो थियो यसमा संलग्न भनेर देखाउनु पऱ्यो नि त, परेन। त्यसै राज्य सञ्चालन गरिन्छ, त्यसै देश सञ्चालन गरिन्छ, त्यसै प्रधानमन्त्री गृहमन्त्री बनिन्छ। उनीहरूका जासुसी पाले कहाँ गए त? तिनले खै त के हेरे त? त्यस्तै अहिले इन्डियालाई पाप कराइराखेको छ। इन्डियाले समयमा बुद्धि पुर्याएन, नेपालको मिचेको लिपुलेख फिर्ता गराएन भने इन्डिया तीन टुक्रा हुन्छ। मैले सम्झिरहनुहोस्, मोदी अहिले चुनावको लहरमा छ नि। नेपाल देश भनेको यस्तो शक्ति छ, यो देशको शक्तिले यिनलाई भस्म गर्छ। त्यस कारणले यो देशको राज संस्था तुरुन्त फर्काउनु पर्यो, लिपुलेखको जुन त्यो मिचेको जग्गाहरू फिर्ता गर्नु पर्यो र यो अवैधानिक तरिकाले सन्धि सम्झौता गरेर बाँध बाँध्ने, कुलो थुन्ने यो कार्यहरू छोड्नु पर्यो। होइन भने इन्डिया पनि टुक्रिन्छ र अमेरिकातिरको कसैले के पनि भन्ने आएको छ भने अमेरिकालाई तीन टुक्रा पारेर नेपालको मिचेको भाग जति नेपाललाई जिम्मा चाहिँ लाउने भनेर आएछ।
इन्डियालाई।
इन्डियालाई तीन टुक्रा पार्ने, त्यसबाट नेपालको भूभाग कति मिचेर उसले लगेको छ त्यो नेपाललाई जिम्मा लाउने भनेर आएको छ हिजो आज। यो कार्य नेपालीले स्वीकार्दैनन्। यो कार्य नेपालीले किन स्वीकार्नु हुँदैन भन्दाखेरि इन्डिया भनेको हाम्रो छिमेकी देश, अमेरिका भनेको त त्यो हाम्रो जात पनि मिल्दैन, भात पनि मिल्दैन, कुनै ऊ पनि मिल्दैन। त्यो देशले आएर इन्डियालाई टुक्रा पारेर को जमिन फिर्ता गराइदिनु पर्दैन, हामी आफै फिर्ता गराउँछौँ। जति अन्त ठाउँमा लिएर गएको छ त्यो खायो खायो, हामी त्यसमा विरोध गर्दैनौँ। अहिले जुन चाइनासँग सम्झौता गरेको लिपुलेख चाहिँ फिर्ता गराउने छौँ, गराएर लिन्छौँ। होइन भने हामी फेरि ती जेन्जीका ऊ सक्कली जेन्जीहरू जसरी माटोमा मिले त्यसरी मिल्न हामी पनि तयार छौँ। यथार्थ कुरो हो
यसको पछाडि केपी ओलीको चीन भ्रमण र चीन भ्रमणमा उनले सीसँग उठाएको लिपुलेखको कुरा अथवा जीएसआईमा सहभागी भएको कुरा अथवा भिक्ट्री परेडमा केपी ओलीको सहभागिता, त्यसपछि नेपालमा यो उथलपुथल जोडिन्छ, कहीँ कतै सम्बन्ध छ?
त्यो। जुन कुरा भन्नुभयो उहाँले लिपुलेखको कुरा चिनको उसँग उठाउँदा नि उठाएनन्, त्यहाँ बाहिर अरू कसैसँग उठाए होलान् र उनीहरूकै यहाँबाट लिएर गएका लाभा लस्करहरूले त्यसलाई प्रचार प्रसार गरे होलान्। स्पष्ट रूपले भन्ने हो भने यसै गरी तपाईँ र म कुरा गरे जस्तो गरेर सीसँग उनले कुरा गरेकै होइन, अरू कुनै त्योभन्दा तलको पदीय दायित्वसँग कुरा गरे होलान्। उसले त भनिसक्यो त चिनको, उसले त हामीलाई त्यो लिपुलेखको बारेमा उनै भएन।
नेपाल र इन्डियाले के गरी मिलाउने हो, मिलाउनु भनिसके त नेपालको भूभाग हो, इन्डियाले छोडिदिनु पर्छ, सिधै मिलेको कुरो
तर जेएसआईमा उनले सहमति जनाए, भिक्ट्री डेमा सहभागी भए, यो त हो नि।
हो।
त्यसकारण नेपालमा यो उथलपुथल हो।
हो, यो इन्डियामा हुन्थ्यो, यो उथल उथल इन्डियामा हुन्थ्यो, दुर्भाग्यवश नेपालमा
अब जे भयो त्यसपछिको परिवर्तन जेनजीको माग थियो, जसरी उठान भयो तपाईँले अघि चर्चा गर्नुभयो, सबैको सहभागिता छ, सबैको घुसपैठ छ, नाम र कभर जेनजीको ती बच्चाहरूको, ती अबोध बालबालिकाहरूको देखियो, तर त्यो भित्र अन्तर्य, त्यो भित्र षड्यन्त्र, त्यो भित्र कुटिलता, त्यो भित्र चातुर्यता अरूकै थियो होइन?
हो।
तपाईँले भनेअनुसार बाहिर कभरमा चाहिँ बिचरा जेनजी भाइ बहिनीहरूलाई देखाइयो।
हो।
त्यो उठान त्यसरी भयो, बैठान जहाँ आएर भयो, जेनजीका प्रतिनिधि ती भाइहरूको प्रतिनिधि हुनुहुन्थ्यो सुशीला कार्की, जो भूतपूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले पहिलो महिला प्रधान न्यायाधीशको एउटा रेकर्ड कायम गर्नुभएको थियो नेपालमा। त्यसपछि पहिलो महिला प्रधानमन्त्रीको अर्को रेकर्ड कायम गर्नुभयो। यो जेनजी पुस्ताको माग यही थियो कि केपी ओली 70 वर्ष पुगे भनेर उनलाई पार्टीबाट हटाइँदै थियो, बुढा भए भनिँदै थियो। केपी ओलीको ठाउँमा आज सुशीला कार्की आउनु भएको छ, उहाँ पनि 70 भन्दा माथि नै हुनुहुन्छ। बाको ठाउँमा आमा आउनु बाहेक अर्को फरक भएन भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ, जेनजीहरूको बैठान सुशीला कार्की हुनुहुन्थ्यो?
अब तपाईँलाई म क्वेसन गरौँ है, यो फोटो चिन्नुहुन्छ?
एकदम। यो अब भूतपूर्व प्रधान न्यायाधीश सुशीला कार्की र वर्तमान प्रधानमन्त्री सुशीला कार्की,
यसमा के लेखेको छ? न्याय, न्याय सुशीला कार्की।
न्याय सुशीला कार्की
अब यिनले यो उसमा संलग्न थिएनन् भनेर म भन्न सक्दिनँ।
केमा
यो आन्दोलनमा
यिनको पनि संलग्नता थियो?
अहिले मन्त्री परिषदमा जति गएका छन् नि ती सबैको संलग्न छ, सबैको समर्थन छ। हो, यिनले एउटा मुद्दा फैसला गरेकी छन्।
दगन त धेरै गरिन्,
मुद्दा त कति फैसला गरिन् गरिन्, तर यिनले एउटा फैसला चर्चित के मुद्दा गरिन् भने न्याय भन्ने किताब लेखिन्, अनि दरबार अदालतमा भनिन्।
चर्चित मुद्दा होला।
हुन पनि हो, त्यो बेलासम्म कसैको हिक्मत तागत दरबार अदालतमा जानुपर्ने अवस्था थिएन, जाँदैन थियो, त्यो क्षमता शक्ति कसैसँग थिएन पनि।
शीर्षक
यिनले गराइन्, यिनले लगिन्, यिनलाई धन्यवाद दिन्छु। तर यिनले फैसला गरिन्। के फैसला गरिन् भन्नुहुन्छ भने विषम 59 माघ 8 गते प्रेरणाको विवाह भयो।
भनेको राजाको छोरी
श्री 5 ज्ञानेन्द्रको छोरी प्रेरणा शाहको विवाह भयो। 63 कार्तिक 63 718 मा यो दलीय झुन्ड समूहले निर्णय गर्यो। के निर्णय गर्यो भने राजाका सम्पत्ति जति सबै ट्रस्टमा लाने भनेर। अनि तपाईँको 22 पुस 2064 मा ट्रस्ट ऐन बन्यो र त्यो सम्पत्ति सबै चाहिँ नि ट्रस्टमा अन्तर्गत ल्याइयो। यो त यसो हो है भनेर प्रेरणाले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभयो। रिट निवेदन उप प्रक्रिया पुरा गरेर रामकुमार प्रधान न्यायाधीश, चोलेन्द्र शमशेर जबरा
न्यायाधीश
न्यायाधीश भएको संयुक्त इजलासले यो कानुन बन्नुभन्दा अगाडि नै यो कार्य भएको हो, यसलाई नचलाउनु नगर्नु भनेर
आदेश दियो।
फैसला भयो। प्रेरणालाई दाइजो पाएको सम्पत्ति प्रेरणा उनी बसिन्। त्यसपछि सुशीला कार्की प्रधान न्यायाधीश बनेपछि यो खेल सुरु भयो र त्यसलाई फेरि दोहोऱ्याएर हेर्नलाई चाहिँ नि मुद्दा दर्ता गराइयो। दुईजनाले फैसला गरेरलाई अर्को तीनजना न्यायाधीश थपेर यो के कसो गर्ने यतायति आदि इत्यादि कुरा भनेर रिट दर्ता भयो, हेर्ने फैसला भयो। त्यसपछि उहाँले अरू मान्छे एकजना फेरि थपेर फैसला गर्ने योजनामा प्रष्ट रूपले भयो। अब तपाईँले के भन्नुहुन्छ मैले यसलाई भने 59 8 गते यो घटना घट्यो, दाइजो दिने काम बिहा हुने काम भयो। त्यसको एक वर्षपछि भनेको 60 माघ 8 गते एक वर्ष भयो, 61 माघ 8 गते 2 वर्ष भयो, 62 माघ 8 गते 3 वर्ष भयो, 63 माघ 8 गते 4 वर्ष भयो, 64 माघ 8 गते 5 वर्ष भयो, 65 8 6 गते 6 वर्ष भयो, 66 8 मा 7 वर्ष भयो। लगभग 6 वर्ष पछाडि आएर यो मुद्दा फेरि उठान भएर 67 साल माघ महिनामा सुशीला कार्कीले फैसला के गर्नुभयो भने यो सम्पत्ति राजा वीरेन्द्रको हो, यो सम्पत्ति चाहिँ नि श्री 5 ज्ञानेन्द्रले छोरीलाई दाइजो दिने अधिकारै भए छैन भनेर निर्णय गर्यो। मेरो अब्जेक्सन के हो भन्नुहुन्छ भने जुन कानुनै थिएन, कानुनै बनेको थिएन, म जन्मेकै थिइनँ भने म नजन्मिकन मलाई 1 वर्षको हो भनेर पाइन्छ कि पाइँदैन?
पाइँदै पाइँदैन।
यो कानुनले मान्यता दिन्छ कि दिँदैन? उहाँ न्यायकर्ता हो कि होइन? न्यायकर्ताले यस्तो कुराहरू बुझ्नुपर्छ कि पर्दैन? तर उहाँले त दरबारलाई अदालत ल्याएर उ गर्न सक्ने हैसियत राखेर आफ्नो क्षमताभन्दा माथि गएर कार्य गर्नुभयो। दरबारलाई उहाँले अदालतमा ल्याउन सक्ने क्षमता थियो, उहाँको हैसियत हो। उहाँ कुन राजनीतिक पृष्ठबाट भूमिकाबाट उसबाट आउनु भएको मान्छे, काङ्ग्रेस, सबैलाई थाहा छ। उहाँको लोग्ने दुर्गा सुवेदी 2030 सालमा 30 लाख भारू बोकेको नेपाली प्लेन हवाईजहाज अपहरण गरेर भारत पुर्याउने उहाँको लोग्ने रको एजेन्ट। अनि सुशीला कार्की रको भत्ता लैनचौर दरबारबाट बुझ्दै होलिन् अहिले पनि भने उहाँलाई यो क्षमता थियो कि थिएन? अब यो सम्पत्ति वीरेन्द्रको हो कि होइन, नेपाल राष्ट्रको हो कि होइन भन्ने कुरो चाहिँ हेर्ने हो भने 2029 साल कार्तिक 18 मा फुपू अधिराज कुमारी दया कुमारी विजया राज्य लक्ष्मीले दयाराम भक्त माथेमा एक, भुवनेश्वर अमात्य एक समेतसँग राजीनामा गरी किनेको विजया घर हो त्यो, जुन प्रेरणाले दाइजो पाएको
विजय निवास
हो, विजया घर त्यो नाम। अब यो फुपूले किनेर ल्याएर आफूले भोगचलन गर्नुभयो, भोगचलन गरिसकेपछि उहाँ बित्नुभयो, स्वर्गीय हुनुभयो। स्वर्गीय भइसकेपछि त्यो कानुनी हिसाबले कानुनी उसमै जाने हो भने पनि त तिन पुस्ता उसमा नातागोतामा सरेर आउने सम्पत्ति होइन र, यो राष्ट्रको सम्पत्ति हो। विजया फुपूले, प्रेरणाको फुपूले किनेको सम्पत्तिमा
राजा वीरेन्द्रको नाममा सर्या हो कि होइन?
राजा वीरेन्द्रको नाममा नामसारी गरेर ल्याए तापनि त त्यो फुपूको दाइजो हो नि त।
होइन, राजा वीरेन्द्रको नाममा आए त वीरेन्द्रको सम्पत्तिभरि राष्ट्रियकरण गर्ने, ट्रस्टमा राख्ने भनेपछि त त्यो गयो होला नि त,
वीरेन्द्रको सम्पत्ति मात्रै भनेर पाइयो, राष्ट्रिय सम्पत्ति रहेछ भने पो ट्रस्टमा लान पाइयो त। वीरेन्द्रले आफ्नो कमाएको आफ्नो उसको सम्पत्ति लान पाइन्छ? कुन कानुनले दिन्छ? कहाँको कानुनले दिन्छ? यिनीहरूलाई जे जे मन लाग्छ त्यही पाप गराएको यो अहिले यिनीहरूको जुन क्षति भएको छ नि त्यही पाप अपराध गराएको हो त्यो।
भने त्यो फैसला यिनीबाट भयो।
भनिसकेपछि यिनको संलग्नतामा अहिले मन्त्रीमण्डल गठन भएको छ।
ती मन्त्रीका अनुहारहरू देख्दा तपाईँलाई लाग्दैन तिनीहरूले नेपालका लागि केही गर्छ?
यिनले होइन त्यो अब किन भनिरहने?
कोही मन्त्री मन्त्रालयमै भान्सा बनाएर बिस्तारा बनाएर त्यहीँ सुत्या छन्, त्यही गर्छु भनेका छन् काम। कोही मन्त्री पारिश्रमिक सेवा सुविधा लिन्न भनेका छन्, कोही मन्त्री अब्बल छन्, कोही मन्त्री के छन्, देख्नु भएन? यस्ता विभिन्न समूहबाट विभिन्न चाहिँ अध्ययन अनुसन्धानबाट आएका मन्त्रीहरू छन्।
होइन होइन उमेशजी, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। यो वेद भनेपछि सबै रिसाउन्छौँ, तपाईँ हामी पनि रिसाउँछौँ होला। वेदमा यति लेखेको छ, मैले भने शब्द सुन्नुहोस् है, स्वधर्मे निधनम श्रेय, आफ्नो जुन धर्म छ त्यो धर्म तपाईँले सम्हाल्नुभयो, त्यसको संरक्षण गर्दै जानुभयो भने त्यसले तपाईँलाई श्रेय गर्छ, राम्रो हुन्छ। परधर्मे भयावह, आफ्नो कुलले मान्दै आएको धर्म त्याग्ने व्यक्तिले सोल्टीमा गएर होली वाइन पिएर आफ्नो देश नष्ट गराउँछु भनेर लागेको होइन केपी ओली। त्यो होली वाइन खुवाउने त पक्राउ परेको छ त अहिले, थाहा होला नि तपाईँलाई।
थाहा छ।
किन पक्राउ पऱ्यो त? उनीहरूकै देशको उनीहरूकै उसले पनि त पक्राउ गर्दो रहेछ त। यो नेपालमा मात्रै कहाँबाट छुट आयो? त्यस कारणले यी आदि इत्यादि कुरा जम्मै गलत हुन्। यो कुरोपट्टि लाग्ने कुरो होइन।
होइन, सरकारले गरेका निर्णय तपाईँलाई चित्त बुझेन? हेर्नुहोस् त, स्वकीय सचिव राख्न नपाइने, करारमा कर्मचारी सबै खारेज गरिदिने, त्यसपछि आएर तलसम्मकाले स्वकीय सचिव राखेर जसरी अर्थतन्त्र तहस नहस पारेका थिए, मितव्ययिता लाउने, सस्ता गाडी किन्ने, प्रधानमन्त्री राष्ट्रपति विदेश भ्रमण जाँदा 10 जनाभन्दा बढी नलाने गर्दैछ त लोकप्रिय निर्णय।
अनि संविधान कुन हो? त्यो संविधान त्यो 72को बाइबल यिनीहरूले खारेज गरे।
62 72कै संविधान अनुसार शपथ गरेन,
त्यो रामचन्द्र पौडेल को हो? त्यसलाई पुरोहितभन्दा पूजा गरेर राखेको हो?
जुक्ति पुर्याएर उहाँले संविधान जोगाउनु पऱ्यो नि।
कसरी त्यो पुर्याए?
के हो खै संविधान? यही संविधान अन्तर्गत
सेनाले गति छोडिदिएर मात्रै हो। सेनाले ठोकिदिएको भए सबै सिद्धियो।
किन गरेन सेनाले?
किन भन्नुहुन्छ? 62 63को 19 आन्दोलन भएपछि 19 दिन आन्दोलन हुँदा जम्मा 22 जना मान्छे मरे होइन, 19 जना मान्छे मरे होइन।
19 जना, 19 दिनमा 19 जना,
हो, माओवादीले उ गर्दाखेरि चाहिँ नि 17,000 मारे होइन, अहिले 74 जना मान्छे मरेन।
अहिले त एकै दिनमा 19 जना।
अहिले एकै 74 जना मान्छे मर्दाखेरि त्यो बाइबलको आवश्यकता थियो। त्यो बाइबलले यिनीहरूलाई चाहिँ प्रधानमन्त्री बनाउने, अरू मन्त्री बनाउने अधिकार दिएको छ।
प्रधानमन्त्री बनाउने अधिकार छैन।
यी स्पष्ट रूपले के भनेको छ भने निर्वाचित भई आएको व्यक्ति संसदले प्रधानमन्त्री बनाउन सिफारिस गरेकोमा राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्री बनाउने छ भनेको छ त्यो बाइबलमा।
यिनीहरूले डक्ट्रिन अफ नेसेसिटी भने क्या, आन्दोलनको बलमा आवश्यकताको सिद्धान्त अनुसार राष्ट्रपतिले 61(4) धारा प्रयोग गरेर संविधानको संरक्षण गर्नुभयो भनेको छ।
ए जनताका छोरा मार्ने, विदेशीलाई ल्याएर नचाहेर सिंहदरबार जलाउने, अनि प्रधानमन्त्री बन्न चाहिँ को को भनेर छानी छानी जम्मा विदेशीका एनजिओ र आइएनजिओमा संलग्नता भएको, भारतको रको पैसा खाएको, अमेरिकाको उसको सिआइएको पैसा खाएको, कार्टर सेन्टरको पैसा खाएको, एमसिसी लागू गरेर पैसा कमाएको, विद्युत प्राधिकरणलाई सखा बनाएर उ गरेका मान्छेहरू ल्याएर चाहिँ तपाईँ चाहिँ देश चलाउनु नि।
जनता खुसी छ। महावीर पुन शिक्षा मन्त्री हुँदा
त्यो त मैले भनेकै छु त नि, नेपालको जनताले कुरा बुझ्दैन। जब आफ्नो थाप्लोमा चड्कन आइपुग्दैन तबसम्म बुझ्दैन, पछाडि उफ्रिन्छ। अनि जब थप्पड खाइसकेपछि अनि ओहो हामीले गल्ती गर्छौँ भनेर त मैले तपाईँको टेलिभिजनमा बारम्बार भनेको छु।
भने यो सरकार पनि समाधान होइन।
यो समाधान होइन।
अब फागुन 21मा चुनाव हुँदैन।
जो कसरी हुन्छ
प्रचण्डले मैले रातभर सेनापतिसँग कुरा गरेर राष्ट्रपति पनि जोगाए, संविधान पनि जोगाए भनिरहेछन्। संविधान यही छ, यही संविधान अनुसार फागुन 21मा चुनाव हुन्छ। चुनाव भएपछि फेरि दलहरू सत्तामा आउँछन् अनि लिगमा आएन त यो।
होइन। मैले त योभन्दा अगाडि तपाईँलाई कतिपय कति कुराहरू भनेको छु, त्यो अरू कुराहरू ठ्याक ठ्याक मिलेको छ कि छैन? मिलेको छ नि। अब चुनाव गराउँछन् गराउँदैनन् यो विषयमा म बोल्दिनँ। यो सरकार वैधानिकता छैन कुनै।
संविधान जिउँदो छ कि छैन?
पख्नु न पख्नु, संविधान उसले जिउँदो राखेको छैन त।
पहिला भन्नु न, संविधान जिउँदो छ कि छैन 72?
रामचन्द्र पौडेल नमरन्जेल त संविधान जिउँदो रह्यो नि त,
अनि यही संविधान अनुसार चुनाव हुन्छ फागुन 21 गते, गराउन्न?
अनि चुनाव गराउँछन् उनीहरूले। तर यदि यिनीहरूले जितेका थिए र यिनीहरू जित्ने पक्षमा थिए, नेपाललाई जिताउने थिए, नेपाली देशलाई र नेपालको जनतालाई जिताउने थिए भने यो त नेपाली जनता र नेपाल देशले हारेको समय हो। यो अहिले जिताउने थिए भने त्यो संविधान खारेज गराउँथे।
सेना किन लागेन त्यतातिर?
सेनालाई स्पष्ट ठाउँ थियो, प्रधानमन्त्रीले राजीनामा दिइसकेका थियो, प्रधानमन्त्रीले सिफारिस नगरिकन त्यो उसले केही गर्न पाउँदैन थियो।
किन आफ्नो हातमा लिनु थियो?
मैले त त्यस दिन लगभग तपाईँको 5वटा 6वटा चाहिँ स्ट्याटस लेखेँ, सेना नचुक नझुक तिमी सर्वोत्तम अङ्गका रूपमा स्थापित भएका छौ भनेर।
तर सेनाले
आँट किन गरेन? आँट किन गरेन?
फुटुकोमा किन कमा त्यो त अब अर्का कुरो मैले जान्ने कुरो भएन।
तर सेनामाथि गम्भीर प्रश्न उठाएको छ कि सिंहदरबार र सर्वोच्च जलिरहँदा किन मुख दर्शक भएर सेना बस्यो? त्यो सेना
त्यो त तपाईँले भनेकै तपाईँकै राष्ट्रपतिले आदेश नदिएर हो। त्यो उसले त त्यसलाई किन डराएनन्, डराउनु पर्थ्यो भने मैले।
भने कसलाई कारवाही गर्ने त? यो
सेनालाई त आदेश नदिकन गर्दाखेरि कारवाही लगाएर भन्नुहोस् न,
सर्वोच्च र सिंहदरबार जलेको अभियोगमा कारवाही कसले भोग्नुपर्छ यहाँ?
यो त राष्ट्रपतिले भोग्नुपर्छ।
राष्ट्रपतिले।
यी दलीय उसमा अहिले जुन जुका सलबजाने सलवाउन लागेको छ नि, हामी बाँच्यो भने यिनीहरूलाई जनताले अब सबक सिकाउनुपर्छ।
आइसके त खरानीबाट उठ्छौँ।
यिनीहरूलाई कारवाही लगाएर यो क्षतिको जिम्मेवारी उनलाई दिनुपर्छ,
तर गम्भीर प्रश्न, दलाई लामाले सायद अहिलेसम्म नेपालको कुनै प्रधानमन्त्रीलाई बधाई दिएका थिएनन् होला। पहिलोपटक सुशीला कार्कीलाई बधाई दिएको देखियो, उनको प्रधानमन्त्रीले पनि सुशीला कार्कीलाई बधाई दिएको देखियो। त्यति मात्रै होइन, सुशीला कार्कीले म मोदीको फ्यान हुँ भनेर बोलेको पनि सुनियो।
त्यो सबै सुन्ने।
यी दुईटा कुराले भू राजनीतिमा कतिको असर पार्छ नेपाललाई?
त्यो त मैले तपाईँकै टेलिभिजनबाट लिपुलेखको विषयमा बोल्दाखेरि नेपाली जनताले खुकुरी तरबार टल्काएर आउँदा पछाडिबाट दलाई लामाले हेरिरहेको छ तिब्बत भनेको थिएँ नि। मिल्यो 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 कि मिलेन?
मिल्यो मिल्यो,
अब उसलाई अवसर पायो, ऊ बोल्यो कि बोलेन? जसले पनि खोज्ने त्यही होइन र। ऊ लखेटिएको थियो, त्यो लखेट्नमा नेपालले पनि सहयोग गरेकै हो, खम्बा विद्रोह ल्याएर। अब अहिले अस्ति नागरिकता विधेयक
पारित भयो, प्रमाणीकरण गरिदिए राष्ट्र
पारित भयो, अब खम्बाका परिवारले नागरिकता पाउने भए, विदेशी अमेरिकाका उसले आएर सेनाले आएर भोट हाल्न पाउने भए।
भने देशले हार्यो, जनताले हारे, होइन त?
देशले हार्यो, जनताले हार्यो, विदेशीले जित्यो।
भने यो पनि समाधान होइन।
यो समाधान होइन, हुँदैन।
हामीले त खोजेका थियौँ त यिनीहरूलाई परिवर्तन गर्नु पर्यो, लुटे खाए भ्रष्टाचार गरे यिनीहरूलाई फालौँ भने होइन र तपाईँ हामीले
राजनीतिक भने के? राजनीतिक ज्ञान भने के? तपाईँसँग राजनीतिक ज्ञान छैन, तपाईँसित पत्रकारिताको ज्ञान छैन भने मसँग क्वेसन गर्न सक्नुहुन्छ?
सकिँदैन,
अनि म उत्तर दिन सक्ने अवस्थामा छैन भने म तपाईँको अगाडि आएर क्यामेरा अगाडि बस्न सक्छु?
सक्नुहुन्न।
त्यस्तै हो। जो व्यक्तिलाई राजनीतिक ज्ञान छैन,
अब के हो त समाधान? जम्मै नेपाललाई ध्वस्त पार्ने खेल मात्रै भयो। अन्तिममा
समाधान के हो भने अब बाँकी रहेको दुईटा निकाय छ, एउटा राज संस्था,
एउटा सेना,
एउटा सेना। सेनाले राजालाई साथ दिनु पर्यो। राजाले पहिले 2047 सालको संविधान उनले खारेज गरेका छैनन्, त्यहाँ टेकेर मैले आजदेखि नेपाल मेरो आफ्नो उसमा लिएँ है भन्नु पर्यो। सेना, प्रहरी, निजामती कर्मचारी र जनताले राजालाई साथ दिनु पर्यो।
जनता, राजालाई साथ,
त्यो साथ पाउने बित्तिकै राजाले 2047 सालको संविधान खारेज गरेर अन्तरिम संविधान बनाएर देश चलाउनु पर्यो।
त्योभन्दा अर्को उपाय छैन।
योभन्दा अरू उपाय छैन।
होइन भने देश सक्यो।
नत्र नेपाल सिद्धियो, तपाईँको र मेरो नागरिकता पोल्दै हुन्छ।
हस्, यो दसैँको सङ्घारमा दसैँ मनाइरहँदा कस्तो खतरनाक ठाउँमा ल्याएर यहाँले अन्तर्वार्ता छोडिदिनु भयो, नागरिकता पोल्ने ठाउँमा। त्यो दिन नआओस्, नआओस् यहाँको दसैँ।
त्यो दिन नआओस्, नआओस्, म दसैँ मनाउँदिनँ।
ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आएर यो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हार्दिक आभारी छु।
ल, यो चाहिँ बोलाउनु भयो, यति बोल्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले भनेका कुराहरू सबै मिलोस्, मिल्छ, नआत्तिकन सुनिरहनुहोस्।
हस्।